नमस्ते, म शिला, शिलाको खासमा तपाईहरुलाई स्वागत छ। आज म कढी बडीको रेसिपी लिएर आएको छु। यो कढी बढी तराईतिर धेरै फेमस छ। म तराईतिरको स्टाइलमा कढी बढी बनाउन गइरहेको छु। ल कसरी घरमा छिटो र मिठो बनाउँछु, ल म बनाउन गइरहेको छु है त। त्यो बनाउनको लागि मैले चनाको दाल 1 कप लिएको छु। हजुरले मुसुरीको दाल पनि लिन सक्नुहुन्छ। मैले यसलाई रातभर भिजाएर राखेको छु अनि यसलाई अब पिसेर ल्याउँछु। हेर्नुस्, मैले पिसेर ल्याइसकियो। अब यसमा मैले नुन एड गर्छु थोरै। त्यसपछि अब हामी यसमा बेसार पनि राखिदिएँ थोरै। त्यसपछि यो खुर्सानीको धुलो पनि राखेँ र जिरा पनि राखिदिएँ। अब यसलाई यसरी नै राम्रोसँग मिलाउने। यसमा हजुरले धनियाँ र प्याज र खुर्सानीको पनि सानो सानो काटेर राख्न सक्नुहुन्छ, तर मैले राखेको छैन। अब यसलाई यसरी नै मिलाउने। अलिकति यो बेटर अलिकति बाक्लो छ, त्यसैको लागि मैले थोरै पानी राख्छु यसमा। अब यसलाई मिलाउँछु हातले। यसलाई राम्रोसँग 5 मिनटसम्म यसरी नै फेट्नुपर्छ। हजुरले बेसनको पकौडा पनि बनाउन सक्नुहुन्छ। यसरी नै मिलाएर अब हामी यसमा त्यसपछि मैले थोरै सोडा 1 चुटकी जति राखिदियो। सोडा राख्दा एकदमै अरू स्पोन्जी बन्छ, त्यसैको लागि मैले सोडा राखेको छु। अब यसलाई यसरी नै मिलाएर अब म पकौडा बनाउन गइरहेको छु। पकौडा बनाउनको लागि मैले चुल्हा अन गरेर कराही राखेर मैले तोरीको तेल राखेको छु। तोरीको तेलमा एकदमै मिठो हुन्छ पकौडा। हेर्नुस्, यसरी नै राख्नुस्। हजुरले आफ्नो अनुसार राख्नुस्, कतिको साइजमा राख्नुहुन्छ, ठुलो र सानो। मैले यति साइजमा राखेको छु। अब यसलाई पल्टाउनुस्। यसलाई ब्राउन कलर बनाउनु पर्छ र ग्यासको फ्लेम मिडियममा राख्नुपर्छ। अब यो हेर्नुस्, पाकेर तयारी भइसक्यो। सबै पकौडा यस्तै नै पकाउनुस्। अब हामी यसलाई प्लेटमा राखिरहेछौँ। हेर्नुस्, यो पकौडा कस्तो पाक्यो हेर्नुस् त, धेरै राम्रो छ, एकदमै स्पोन्जी छ। हेर्नुस् त, म एउटालाई तोडेर देखाउँछु। हेर्नुस्, एकदमै फुलेको छ। अब म करी बनाउनको लागि एउटा बोल लिएको छु। अब यसमा 3 चम्चा जति मैले यो बेसन राखिदिएँ। त्यसैको लागि म 1 कप जति दही राखिरहेको छु। त्यसपछि म यो स्वादको अनुसार नुन र धनियाँको धुलो, त्यसपछि यो खुर्सानीको धुलो र त्यसपछि बेसार, गरम मसला पनि एड गरिदिएँ र जिराको धुलो पनि राखिदिएँ। र अब हामी यसमा थोरै थोरै पानी राखेर यो बेटरलाई मिलाउनु पर्छ। एकदमै यसलाई 1 मिनटसम्म फेट्नुपर्छ, न त गाँठ बन्छ, गाँठ बन्दा राम्रो हुँदैन। यसैको लागि थोरै थोरै पानी राखेर यसलाई फेट्नुपर्छ। त्यसपछि अब हामी यसमा थोरै पानी एड गर्छु। यो बेटर बनेर अब तयारी भइसक्यो। अब यो बेटरलाई राखिदिन्छु साइडमा। त्यसपछि म एउटा भाँडा लिएको छु। यो भाँडामा मैले 1 कप जति दही छ। दहीलाई अब यसलाई राम्रोसँग फेट्ने। हजुरले महीको पनि बनाउन सक्नुहुन्छ। महीको करी बढी धेरै मिठो हुन्छ। मैले दहीले बनाएको छु। दहीको करीमा पानी 1 गिलास जति राखेको छु। अब मैले चुल्हा जलाएर अब कराईमा तेल राखेर मैले यो मेथीलाई फुर्याइरहेको छु। मेथी फुराएपछि मैले यो बेसन र दहीको बेटर बनाएर राखेको छु, त्यसलाई अब कराईमा एड गरिदिएँ। अब यसलाई राम्रोसँग मिलाउने। यसलाई यसरी नै मिलाउनु पर्छ। अलिकति उबाल आएपछि यसमा दहीलाई एड गरिदिने। अब हामी यसलाई राम्रोसँग मिलाउने। यसलाई 5 मिनटसम्म राम्रोसँग पकाउनु पर्छ। दहीलाई यसरी नै चलाएर मजाले चलाउनु पर्छ 5 मिनटसम्म। थोरै मैले बेसार राखिदिन्छु। अब उबाल आएपछि यसमा पकौडा बनाएर राखेको छु, त्यो पनि अब यसमा एड गरिरहेको छु। सबैलाई राखेर यसरी नै उबाल्नुपर्छ अलिकति। यसलाई राम्रोसँग 2 मिनटसम्म यसरी चलाएर चलाएर यसलाई पकाउनुपर्छ।
हेर्नुस् त, यो करीको बास्ना कति राम्रो आइरहेछ। यो करीलाई अब म साइडमा गरेर एउटा फ्राई प्यान लिएको छु तड्का लगाउनको लागि। यसमा मैले तोरीको तेल राखेको छु। त्यसपछि अब हामी यसमा जिरा राखिदिए अनि यो सरसो, कालो सरसो पनि राखिदिए। अब हामी यसमा तेजपत्ता पनि राखिदिए, दुईवटा, तीनवटा खुर्सानी पनि राखिदिए। त्यसपछि अब हामी यसमा तीनवटा लङ पनि राखिदिए र थोरै हिङ पनि राखिदिए स्वादको लागि। अब यसलाई राम्रोसँग यसरी नै चलाएर अब ग्यासलाई बन्द गरिदिए र मैले काश्मीरी धुलो अलिकति राखिदिए, कलरको लागि मात्रै राखेको छु, पिरो छैन यो। अब हेर्नुहोस्, यो करी बनेर तयारी भइसक्यो। यो तराईतिर तिहारमा र कुनै पर्वमा सबैको घरमा बनाउँछ, धेरै फेमस छ यो करी बढी। हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला।